त्यो त्यति बेला याद छ तपाईँलाई?
अलिअलि याद छ। पहिलाको बाबा पनि रक्सी खाएर मम्मीलाई कुट्ने, झ्यालको सिसाहरू फुटाउने गर्नुहुन्थ्यो।
यसमा पनि छुट्नुमा आमाको खास दोष छैन।
छैन।
अहिले पछिल्लो समय तपाईँलाई पहिलाको तपाईँको जो आफ्नो पहिलाको भनौँ आफ्नो बुवाले चाहिँ तपाईँलाई कतिको टेक केयर गर्छ? फोनहरू गर्ने, छोरी के कस्तो छ हाल, तपाईँको आफ्नो बुवाले चाहिँ
पहिलाको? अहिले म त्यस्तो कन्ट्याक्ट गर्दिनँ बाबालाई, केही पनि थाहा छैन।
उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ अरे, आमाहरूलाई सानीहरूलाई सोध्नुहुन्छ भन्ने सुनेको थिएँ, मसँग बोल्नु।
तपाईँलाई कन्ट्याक्ट गरेर जे होस् छोरी के छ तिम्रो हालखबर कस्तो छ भनेर तपाईँको बुवाले सोध्नुहुन्न? दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आजभन्दा ठ्याक्कै 15-16 दिन अगाडि, 16 दिन अगाडि एउटा यस्तो भिडियो उठान गरेको थियौँ जो अत्यन्तै मार्मिक र एकदमै दुःखदायी, मतलब दुःख मान्नुपर्ने दुःख लाग्दो भिडियो। किनकि कसैको एउटा महिला, त्यो पनि एकल महिलामाथि कसैले एकल महिलाको जीवनमाथि खेलवाड गर्छ भने र घर न घाटको स्थितिमा पुर्याउँछ भने त्योभन्दा दुःखदायी कुरा सायदै अरू कम होला। सुरेश तामाङलाई हामीले अनुरोध गरेका थियौँ, तपाईँ सम्पर्कमा आउनुहोस्। पटक पटक हामीले सम्पर्कमा आह्वान गरिरहेछौँ। जो मिना श्रेष्ठलाई सुरेश तामाङले उहाँसँग भएको जति पनि गरगहना सम्पत्तिहरू सबै सकेर त्यो खाएर चाहिँ उहाँलाई चाहिँ एउटा छोरी पनि हुनुहुन्छ, बिजोग बनाएको भिडियो हामीले सम्प्रेषण गरिरहेका थियौँ र उहाँ इमान्दारीपूर्वक आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। हुन चाहिँ उहाँले बिचमा म्यासेज गर्नुभएको छ अफलाइनमा, तर उहाँ प्रपरली हामीसँग लाइनमा एकदम लाइभमा प्रत्यक्ष हामीसँग कन्ट्याक्टमा आउनुभएको छैन र त्यसले गर्दा हामी फेरि पनि उहाँलाई एउटा अन्तिम भिडियो उहाँको लागि निर्माण गर्दैछौँ। हुनसक्छ उहाँ यदि आउनु भएन फेरि पनि इमान्दारपूर्वक पनि यस्तो भिडियोहरू पनि बन्न सक्छ, तर हामी यो उहाँलाई अनुरोध भने चाहिँ फेरि पनि उहाँलाई जानकारीमूलक उहाँलाई आह्वान गरिएको भिडियो हामी फेरि पनि निर्माण गर्न गइरहेका छौँ। आज भने मिना श्रेष्ठको एक छोरी हुनुहुन्छ, उहाँको बारेमा कुराकानी विगत भएको थियो, तर उहाँ छोरी कस्तो अवस्थामा के अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा थिएन, हामीलाई पनि राम्रो थाहा थिएन, तर आज हामी प्रत्यक्ष थाहा पाउँदैछौँ उहाँको बारेमा। र मिनाजी लगायत उहाँको छोरी हुनुहुन्छ, उहाँ दुवैसँग म कुराकानी अगाडि गर्न चाहन्छु। मिनाजी, यहाँलाई पुनः स्वागत छ।
नमस्कार।
अहिले तपाईँ कस्तो हुनुहुन्छ? अलि सन्चै हुनुहुन्छ?
अलिक बिरामी नै छु।
अवस्था खानापिना खाइरहनु भएको छ?
त्यति खासै खाएको छैन।
किन खानु तपाईँ? झन् तपाईँलाई मैले त्यत्रो तपाईँको चाहिँ उहाँ बसेको ठाउँमा गएर हामीले तपाईँलाई भने हो, खानपिनमा ध्यान दिनुहोस्, तपाईँ दुई जिउको हुनुहुन्छ, अब यो समस्याहरू छ, यसलाई समाधान हामी गरौँ, कानुनले गर्छ, हामीले भन्दा पनि कानुनले गर्ने हो नि त, हामी त एउटा मध्यस्थकर्ता हो। यस मानेमा तपाईँलाई चाहिँ हामीले भनेका थियौँ, तपाईँ अहिले स्वास्थ्यको ख्याल गरिरहनु भएको छ,
अलिअलि त्यो अस्ति दबाई गरेको दिनदेखिबाट चाहिँ अलिअलि खान्छु, दबाई लिएर आएँ मैले।
स्वास्थ्य परीक्षण गर्नुभयो? के छ तपाईँको गर्भमा भएको बच्चाको अवस्था कस्तो छ?
अस्ति आइतबार चेक गर्दाखेरि 9 हप्ताको भयो बच्चा भन्थ्यो।
9 हप्ताको भइसक्यो है। त्यसले गर्दाखेरि तपाईँ चाहिँ दुई जिउको हुनुहुन्छ, तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुहुन्छ। र आज हामी विशेष कुराकानी चाहिँ मिना श्रेष्ठको छोरी नानीसँग चाहिँ हामी कुराकानी गर्छौँ। नानी, यहाँको परिचय?
मेरो नाम सन्जु महर्जन, म क्लास 10मा पढ्छु।
हजुर।
मेरो घर चाहिँ इटहरी 17 ललितपुरमा हो।
जस्तो आमाको जुन दुःख त तपाईँले नजिकबाट बुझिरहनु भएको छ, किनकि तपाईँ पनि ठुली भइसक्नु भएको रहेछ। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा पढ्दै हुनुहुन्छ। तपाईँले मोटामोटी आमाको दुःख चाहिँ तपाईँले देखिरहनु भएको छ। वास्तवमा जो अहिले तपाईँको सानो बुवा होइन त, सुरेश तामाङ, सुरेश तामाङले जहाँ जहिले छोडेर जानुभयो त्योभन्दा अगाडि कस्तो व्यवहार गर्नुहुन्थ्यो र त्यसपछिका व्यवहारहरू, आमाले गरेको व्यवहारहरू, यो बिचमा तपाईँले आमा र बुवाको एउटा द्वन्द्व देखिरहनु भएको छ। खासमा को दोषी जस्तो लाग्छ तपाईँलाई?
मेरो हिसाबमा दोषी चाहिँ बाबा हुनुहुन्छ। पहिला चाहिँ मम्मी र बाबा राम्रै चालले बसिरहनु भएको थियो। अनि मैले बाबाको मोबाइलमा फोटो भेटेँ। अनि त्यसपछि मैले मम्मीलाई भनेँ। अनि
फोटो कस्तो फोटो भेट्नुभयो तपाईँले?
बाबा र एउटा केटी हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
परस्त्री।
अनि यसरी अँगालोमा आएर फोटो खिच, बाबा चाहिँ मान्नुभएको थिएन फोटो खिच्न। अनि ऊ केटीले चाहिँ फोटो खिचिरहेको थियो। अनि मैले मम्मीलाई
नमानेको भन्दा नि अनुहार चाहिँ लुकाएको होला होइन, लुकाएर फोटो खिचेको।
अनुहार लुकाएको थियो, फोटो खिच्दै हुनुहुन्थ्यो। अनि मैले मम्मीलाई देखाएको थिएँ। अनि अलि झगडा भइरहेको थियो त्यतिखेरमै। अनि राति 8-9 बजेतिर घरमा फोन गर्नुभयो चितवन आफ्नै बाबा आमालाई। अनि म 25 लाख छ कि छैन, तामाङ भाषाबाटै बोल्नुभयो, मैले त्यति खासै बुझिनँ। 25 लाख छ कि छैन, मागिरहेछ 25 लाख भनेर भन्नुभयो। त्यसपछि 3:30 बजे भन्नुभयो। त्यहाँदेखि मैले केही पनि बुझिनँ। अनि फ्राइडे 3:30 बजे नै भाग्नुभयो बाबा चाहिँ।
3:30 बजे यानि त्यो फोनमा त्यसरी कुराकानी गरेको तपाईँले सुन्नुभयो, त्यसपछि बिहानको 3 बजे 3:30 बजे नै उहाँ चाहिँ भाग्नुभयो। जस्तो उहाँ तपाईँको सानो बुवाले आमालाई कस्तो व्यवहार चाहिँ गर्नुहुन्थ्यो?
घरबाट फोन नआउँदाखेरि चाहिँ राम्रै व्यवहार गर्नुहुन्थ्यो। गाडीको कमाइ खै भन्नुहुन्छ। घरबाट बाबाको बुवाहरूले, मनिक लामाले पनि उयो फोन गरेर पैसा खै भनेर भन्नुहुन्छ। तब झगडा हुन्छ मम्मी बाबाको। अनि त्यसपछि मोबाइल फुटाउनुहुन्छ बाबाले। अनि झगडा हुँदा हुँदै मेरो पढाइहरू पनि बिच बिचमा बिग्रिँदै गएको थियो। धेरै झगडा हुने, तिमीहरूको जस्तो गाडी त 50वटा किनेर ल्याइदिन्छु भनेर भन्नुहुन्छ मनिक लामा र मनिक लामाको बाबाले।
को भन्छ त्यस्तो भन्ने चाहिँ? 50वटा चाहिँ गाडी किनेर ल्याउनेले तपाईँहरूको गाडीको कमाइ किन खोज्यो, किन सोधी खोजी, किन चाहिँ विभिन्न चाहिँ तपाईँको सानो बुवासँग कुरा गर्ने यता आमासँग झगडा गराउने किन त्यस्तो गर्यो होला?
मलाई यस्तो केही थाहा छैन, खालि पैसा माग्ने, घरमा झगडा हुने, मम्मी यत्तिकै रोगी, न केही खाने, बाबाको टेन्सनले मलाई त्यति पनि माया गरेको थिएन होला, मेरो बाबालाई गर्नुभयो। सानो बाबालाई मेरो सुनको सिक्रीहरू सबै बेचेर, मम्मीको सबै बेचेर घरमा दिने, पैसा आएन भने टर्चर दिने। मेरो मम्मी मेन्टली डिप्रेस हुनुभएको छ। दिन रात रोएर बस्नुहुन्छ, न भात खानुहुन्छ न पानी खानुहुन्छ।
तपाईँलाई धेरै आमाको मम्मीको चिन्ता छ, माया गर्नु है। वास्तवमा जति पनि सम्पत्ति सकेको खासमा तपाईँको सम्पत्ति रहेछ नि त, तपाईँको पालपोसको लागि छुटिएको सम्पत्ति रहेछ त्यो है।
मेरो पहिलाको बाबाले मलाई राम्रो उयो राम्रोसँगले हेरोस् भनेर घर दिनुभएको थियो 25 लाखको। अनि आफ्नै आमालाई हाम्रो मम्मीको आमालाई बेचेर आएको थियौँ 15 लाखमा। अनि मेरो बेलबिहाहरू गर्दाखेरि 1 लाख जति सक्यो, सुनहरू बनाउँदाखेरि पनि सक्यो, 8 लाख जति, 7 लाखको उयो
8 लाखको गाडी।
जग्गा किनेको थियौँ 7 लाख 8 लाखको। अनि यता विराटनगर आएर बस्यौँ। बाबाले भन्नुभयो तँलाई पैसाले पाल्ने हो र, तँलाई मम्मीलाई बाबाले मम्मीलाई भन्नुभयो तँलाई पैसाले पाल्ने हो र, मैले पो पाल्ने हो त पैसा भनेको चिज। आज मैले पनि सोचेँ पैसा भनेको आज छ भोलि छैन, मेरो मम्मी खुसी हुनुहुन्छ भने म पनि आउँछु, म पनि जान्छु भनेर भने। अन्त विराटनगरमा आएर म यो गाडी अर्काकै गाडी चलाइरहनु भएको, म यो गाडी चलाउँदिनँ, म आफ्नै गाडी किन्छु भनेर। ल नि त मम्मीले पनि केही गरेर खाओस्, सम्पत्ति भनेको आज छ भोलि छैन भनेर सम्झाउनु भयो मलाई। मैले पनि हुन्छ मम्मी बाबालाई गाडी किनेर दिनु भनेर भने, गाडी किनेर दिनुभयो, राम्रै चलिरहेको थियो। अनि घरबाट फोन आउने, पैसा पैसा छैन भन्ने, पैसा खै तिमीहरूको त्यत्रो गाडी भएको खै पैसा, गाडी समात्छु भन्ने, पैसा दिएन भने।
त्यो गाडी समात्छु भने चाहिँ को, कुन आधारले चाहिँ समात्छु भनेको खास त्यो ससुराले?
ससुरा।
1 लाख रुपियाँ पैसा भन्नुभयो थियो, घरमा ताला मार्नु आउन लाहा भनेर भन्नु भएन। हामी त्यतिखेर खाँदबारीको लोड गरेर गएको थियो चौचौ। अनि त्यो मोबाइल टुकटुके मोबाइल थियो। अनि खाँदबारी लोड गरेर आउँदाखेरि गाडी त्यो खाल्टोमा परेर मेन पट्टा भाँचियो। मेन पट्टा भाँचिएपछि हामी खाँदबारीबाट बुढाबुढी मिलाएर त्यो पट्टा बनाएर आयौँ। पट्टा बनाएर आएपछि गाडी बालगराममा बनाउनु दिनुभयो। मोबाइल चार्जमा थियो। अनि मैले भनेको सानो फोन आएको आएछ बुवाको भने उठा न त भनेर भन्यो है। मैले उठाएँ। अनि खोइ त पैसा दिन्छु भनेको अहिलेसम्म पैसा पठाएको छैन, दिन्छु भनेपछि दिनु पर्दैन भनेर भने। मैले चनु दिदीलाई गएर 1 लाख रुपियाँ भनेको थिएँ होइन। अनि चनु दिदीले भन्यो अहिले त अब मैले भने त्यसो भनेपछि चनु दिदीले केही पनि भन्नु भएन। अनि त्यसो पैसा नदिने भएपछि किन भन्नु, दिने भए दियो, नदिने भए जब त्यस्तो गाडी 35 लाखको गाडी हो र 35 रुपियाँको गाडी भनेर भन्यो। अनि म दिन सक्दिनँ, जतिखेर नि तपाईँको आफ्नो मान्छेले फोन गरेछ मलाई पैसा भनेछ, त्यो दिपक मामाले नि फोन गरेछ पैसे भनेछ, त्यो पार्वती माइजूले नि पैसे भनेछ, मन्जु सुनारलाई चाहिँ 1,04,000 तिरेर आएको हो।
अनि त्यति भनेपछि अनि मैले फोन राखेँ। फोन राखेपछि बाउ चाहिँ छोरालाई के के कुरा लगायो। अनि भोलिपल्ट गाडी लोड गर्नु जानुभयो। लोड गर्नु जानुभएपछि त अनि फोन गरेछ छोराछोरीलाई, मलाई पैसा नदिने भयो, मेरो घरमा ताला मार्ने भयो, तेरो नै गाडी समात्छु भनेर भन्यो छोराछोरीलाई। अनि छोराछोरीले मलाई फोन गर्यो, बाउले त गाडी समात्छु भनेछ, के गर्ने भनेर भन्यो। ल त कसरी समात्दो रहेछ गाडी, मेरो छोरीको सम्पत्ति हो, कसरी समात्दो रहेछ गाडी, ल ल त तपाईँ गाडी लोड गर्नु, म पनि सँगसँगै जान्छु भनेर सँगसँगै गयो। त्यति भएपछि गाडी केही पनि समातेन, हामी सँगसँगै हिँड्यौँ।
यसरी धम्की दिने काम हुन्छ। पानी पिउनुहोस् तपाईँ दिँदै। अनि नानी, जस्तो तपाईँ पनि धेरै समझदार हुनुहुँदो रहेछ, आमाको खुसीको लागि सबै कुराहरूमा सहमति गर्नुभयो।
हजुर।
लाग्छ तपाईँ धेरै माया गर्नुहुन्छ आमालाई।
हजुर।
पहिलाको बाबाले चाहिँ पछि जब आमा छुटेर आइसकेपछि पहिलाको बाबासँग जो आमा छुट्नुभयो त्यो चाहिँ तपाईँ त्यति बेला याद छ तपाईँ?
अलिअलि याद छ। पहिलाको बाबा पनि रक्सी खाएर मम्मीलाई कुट्ने, झ्यालको सिसाहरू फुटाउने गर्नुहुन्थ्यो।
यसमा पनि छुट्नुमा आमाको खास दोष छैन।
छैन।
अहिले पछिल्लो समय तपाईँलाई पहिलाको तपाईँको जो आफ्नो पहिलाको भनौँ आफ्नो बुवाले चाहिँ तपाईँलाई कतिको टेक केयर गर्छ? फोनहरू गर्ने, छोरी के कस्तो छ हाल, तपाईँको आफ्नो बुवाले चाहिँ
पहिलाको? अहिले म त्यस्तो कन्ट्याक्ट गर्दिनँ बाबालाई, केही पनि थाहा छैन।
उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ अरे, आमाहरूलाई सानीहरूलाई सोध्नुहुन्छ भन्ने सुनेको थिएँ, मसँग बोल्नु।
तपाईँलाई कन्ट्याक्ट गरेर जे होस् छोरी के छ तिम्रो हालखबर कस्तो छ भनेर तपाईँको बुवाले सोध्नुहुन्न? यदि तपाईँको बुवा पनि यदि साँच्चै आफ्नो छोराछोरीलाई सन्तानलाई माया गर्ने भए त उहाँले आमासँग छुटे पनि छोराछोरी त आफ्नै हो नि त होइन?
हो।
उहाँले पनि त सोध्नु खोज्नु त हुन्थ्यो होला पक्कै पनि होइन, के छ कस्तो छ तिम्रो अवस्था। धेरै चाहिँ नि केही नगरे पनि होइन, हुन त अब